सम्पूर्णमा नमस्कार। आज हामीले आउने वार्षिक समीक्षाको लागि DHIS2बाट कसरी सम्पूर्ण डाटाहरू निकाल्ने भन्ने कुरा सिक्नेछौँ। मसँग एउटा PPT format रहेको छ जसमा OPD सेवा कार्यक्रम अन्तर्गत हामीले दुईटा कुरा निकाल्नुपर्ने हुन्छ। एउटा percentage of new OPD visit among total population, total population मध्ये नयाँ बिरामी सङ्ख्या कति रहेको छ त्यो निकाल्नुपर्ने हुन्छ भने अर्को टप 10 हेल्थ प्रब्लम्स भनेको प्रत्येक हेल्थ प्रब्लमहरूमध्ये टप 10 हेल्थ प्रब्लम कतिवटा रहेको छ भन्ने कुरा निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले हाम्रो डेस्कटपमा रहेको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजरबाट DHIS2 login गर्नुहोस् र DHIS2 login गरिसकेपछि हाम्रो अगाडि यस्तो खालको पेज एउटा ओपन हुन्छ र दायाँ साइडमा रहेको 9वटा डटमा क्लिक गर्नुहोस् र 9वटा डटमा क्लिक गरिसकेपछि सेकेन्ड रोमा डाटा भिजुअलाइजर देख्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोस् र एउटा यस्तो खालको विन्डो पपअप हुनेछ। माथि रिबन बारमा एउटा डाटा र रोमा पेरियड देख्न सक्नुहुनेछ, अर्को भनेको अर्गनाइजेसन युनिट देख्नुहुन्छ। हामीलाई जति पनि डाटा निकाल्नुपर्ने हुन्छ त्यो डाटा चाहिँ हामीले डाटामा गएर निकाल्नुपर्ने हुन्छ। त्यसको लागि डाटामा क्लिक गर्नुहोस् र तल दिएको डाटा टाइपमा क्लिक गर्नुहोस्। यसमा एउटा इन्डिकेटर्स हुन्छ। इन्डिकेटर्स भन्नाले यो DHIS2 सफ्टवेयरले अटोमेटिक सम्पूर्ण डाटाहरू चाहिँ के गरेको हुन्छ भन्दा पर्सेन्टेजमा निकालेको हुन्छ। अर्को डाटा एलिमेन्ट्स हुन्छ, हामीले राखेको डाटाहरू जस्ताको तस्तै निकाल्नु छ भने डाटा एलिमेन्ट्समा क्लिक गर्नुपर्ने हुन्छ। त्यो DHISमा प्रविष्ट गरेको डाटा निकाल्नको लागि डाटा एलिमेन्टमा क्लिक गर्नुहोस् र डाटा एलिमेन्ट्समा क्लिक गरिसकेपछि तल अल ग्रुप्स देख्नुहुन्छ, त्यसमा नम्बर 18मा OPD भेट्नुहुन्छ। नम्बर 18 ओपिडीमा क्लिक गर्नुहोस् र ओपिडीमा क्लिक गरिसकेपछि ओपिडीमा हामीले जति पनि सेवाहरू प्रोभाइड गरेको हुन्छौँ डाटा रोगहरूको बारेमा अथवा हेल्थ प्रब्लम्सहरूको बारेमा त्यो सबै यहाँ देखा परेको हुन्छ। र दायाँ साइडमा रहेको जुन डबल एरो बटन हुन्छ त्यसमा क्लिक गरेर हामीले त्यो सबैलाई यतापट्टि हामी ल्याउन सक्छौँ, त्यसमा क्लिक गर्नुहोस्। यसरी हामीले क्लिक गर्दै सम्पूर्ण ओपिडीमा रहेको डाटाहरू चाहिँ हामी के गर्छौँ यतापट्टि सिलेक्टेड आइटमभित्र ल्याउनेछौँ। र यति गरिसकेपछि जुन हामीले लास्टमा total old repeated OPD visit छ यो हामीले खासै आवश्यक परेको हुँदैन, त्यही भएर यसलाई हामी लिँदैनौँ र लिए पनि केही फरक हुन्न, तर यसलाई अहिले हामीले आवश्यक नभएकोलाई म लिन्न। र यति गरिसकेपछि दायाँ साइडमा रहेको हाइड र अपडेट दुईवटा बटन देख्नुहुन्छ, त्यसमा हाइडमा क्लिक गर्नुहोला र हाइडमा क्लिक गरिसकेपछि हामीले पेरियड सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई आर्थिक वर्ष चाहिएको हुनाले फिक्स पेरियडमा क्लिक गर्नुहोस् र फिक्स पेरियडमा क्लिक गरिसकेपछि पेरियड टाइपमा क्लिक गरेर डाउनवर्ड बटन गरेर फाइनेन्सियल इयर स्टार्ट फ्रम अप्रिलबाट क्लिक गर्नुहोस्। र यति गरिसकेपछि हामीलाई अहिले हामीले PPT 2082-83 आर्थिक वर्ष 82-83 को निकाल्नुपर्ने भएकोले मैले 2082-83 सिलेक्ट गर्नेछु र त्यसको लागि 2082-83मा डबल क्लिक गर्नुहोस् र this financial हामीलाई चाहिँदैन, त्यही भएर त्यो हटाइदिनु होला। र यति गरिसकेपछि तल दिएको फेरि हाइड एन्ड अपडेट मध्ये हाइडमा क्लिक गर्नुहोस् र अर्गनाइजेसनल युनिट हामीले चुज गर्नुपर्ने हुन्छ। अर्गनाइजेसनल युनिटको लागि त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि हामीलाई टोटल पपुलेसन वाइड वडा अनुसार भएको हुनाले हामीले त्यो चारवटा बक्स भएको कोठाभित्र क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा क्लिक गरेर हाइड गर्नुहोला। र हाइड गरिसकेपछि बायाँ साइडमा रहेको ब्लू कलरमा लेखिएको अपडेटमा क्लिक गर्नुहोला र अपडेटमा क्लिक गरिसकेपछि तपाईँको अगाडिमा एउटा सम्पूर्ण डाटाहरू ओपन हुनेछ। अब यसरी हामीलाई पढ्न अलिकति गाह्रो हुन्छ, त्यसको लागि के गर्नु होला भन्दाखेरि माथि जुन कोलुममा डाटा हुन्छ त्यसलाई रोमा राखिदिनु होला समातेर, भने रोमा भएको पिरियडलाई के गर्नु कोलुममा राखिदिनु होला। यति गरेर फेरि अपडेट गरिदिनुहोस् र अपडेट गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ यसरी हामीले आफ्नो स्वास्थ्य संस्थामा सेवा दिएका सम्पूर्ण बिरामीहरू भनौँ न हेल्थ प्रब्लम्सहरू यसरी लिस्टिङ हुनेछ, देख्न सक्नुहुनेछ यसरी। र यति गरिसकेपछि अब हामीलाई चाहिँ यसमा जस्तै कि जुन टप 10 डिजिज निकाल्नुपर्ने भएकोले त्यो डाउनवर्ड र अपवर्ड बटन देख्न सक्नुहुनेछ। त्यो अपवर्ड बटनमा एकचोटि क्लिक गर्नुहोला। त्यो अपवर्ड बटनमा एकचोटि क्लिक गर्नुहोस् र अपवर्ड बटनमा क्लिक गरिसकेपछि यस्तो खालको एउटा खाली देख्न सक्नुहुनेछ। तपाईँले माउस अथवा कर्सरलाई साइड नगरिकन फेरि दोहोऱ्याएर एकचोटि क्लिक गर्नुहोस् र फेरि दोहोऱ्याएर क्लिक गरिसकेपछि तपाईँको अगाडिमा टप 10 डिजिजहरू देखा पर्नेछ। यसरी अब तपाईँले देख्नुहुनेछ माथि हाइएस्ट नम्बरबाट क्रमबद्ध रूपमा लोएस्ट नम्बरहरू मजाले इजिलीसँग त्यहाँ आइसकेको छ। अब यसरी चाहिँ हामीले आफ्नो स्वास्थ्य संस्थाको टप 10 हेल्थ प्रब्लम्सहरू सजिलैसँग के गर्नेछौँ, निकाल्न सक्छौँ। यसरी चाहिँ हाम्रो संस्थाको सबैभन्दा हाइएस्ट केस भनेको हेडेक, त्यसपछि कफ, त्यसपछि ग्यास्ट्राइटिस। यसरी हामीले नम्बर 10 सम्म चाहिँ के गर्छौँ, हामीले टप 10 डिजिजहरू सजिलैसँग निकाल्न सक्छौँ। र यहाँबाट तपाईँले कपी गरेर फेरि पिपिटीमा आएर तपाईँले के गर्नुहोला, कपी पेस्ट गर्नुहोला। र यसरी आएर तपाईँले कपी पेस्ट गरिदिइसकेपछि सजिलैसँग तपाईँले आफ्नो स्वास्थ्य संस्थामा रहेको टप 10 हेल्थ प्रब्लम्सहरू निकाल्न सक्नुहुनेछ। र यसलाई फन्ट साइज मिलाएर ठुलो सानो गर्नुहोला। अब नम्बर अफ केसेसहरू त्यहाँ के छ त्यहाँ कपी पेस्ट पनि गर्न सक्नुहुनेछ, होइन भने वान बाई वान गरेर तपाईँ के गर्नुहोला, नम्बर राख्दै यसमा इन्ट्री गर्नुहोला। यसरी चाहिँ हामीले आफ्नो स्वास्थ्य संस्थामा रहेको टप 10 हेल्थ प्रब्लम्सहरू एकदम सजिलै तरिकाले निकाल्न सक्नेछौँ। त्यसै गरी हाम्रो स्वास्थ्य संस्थामा यो निकालिसकेपछि अर्को निकाल्नुपर्ने भनेको percentage of new OPD visit among total population भनेको हाम्रो स्वास्थ्य संस्थामा टोटल पपुलेसनहरूमध्ये पनि न्यू ओपिडी भिजिट गर्ने बिरामीको सङ्ख्या कति रहेको छ त्यो निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सेम प्रोसेस हामी अपनाउनेछौँ। एकचोटि रिफ्रेस गरिदिनु होला। प्रोसेस सेम नै हुन्छ, कुनै फरक छैन। सेम अघि जस्तै हामी डाटामा क्लिक गर्नेछौँ र डाटामा क्लिक गर्नुहोला। र डाटामा क्लिक गरिसकेपछि तपाईँहरूको अगाडि यस्तो खालको एउटा देखाउनेछ र यसमा फेरि अल टाइपमा जानुहोला। अल टाइपमा गइसकेपछि डाटा इलिमेन्ट्समा क्लिक गर्नुहोला। इलिमेन्ट्समा क्लिक गरिसकेपछि फेरि हामीले 18 नम्बरको ओपिडीमा क्लिक गर्नेछौँ र ओपिडीमा क्लिक गरिसकेपछि सेम अघि जस्तै हामीले के गर्छौँ, डबल एरोलाई क्लिक गरेर हामीले सबै डाटालाई यतापट्टि सिलेक्टेड आइटममा लिएर आउनेछौँ। र लिएर आइसकेपछि फेरि हाइड अप्सन चुज गर्नुहोला। पिरियडमा हामीलाई आर्थिक वर्ष चाहिएको हुनाले financial year start from April choose गरेर कुन आर्थिक वर्षको चाहिएको हो त्यो आर्थिक वर्ष लिएर हाइड गर्नुहोला। र अर्गनाइजेसन युनिटमा पनि सेम अघि जस्तै टिक लगाएर फेरि हाइड बटनमा क्लिक गर्नुहोला। यति गरेपछि बायाँ साइडमा रहेको अपडेटमा क्लिक गर्नुहोस् र यसलाई फेरि अघि जस्तै हामीलाई हेर्न गाह्रो हुन्छ, त्यही भएर डाटालाई रोमा र पिरियडलाई कोलुममा राखेर फेरि अपडेट गर्नुहोस्। र अपडेट गरिसकेपछि यसरी तपाईँको अगाडि सम्पूर्ण डिजिजहरू देखा पर्नेछ। तर हामीलाई चाहिँ के चाहिएको भन्दाखेरि मेल र फिमेल अनुसार पनि तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसमा बायाँ साइडमा रहेको जेन्डरमा क्लिक गर्नुहोला। त्यो जेन्डरमा क्लिक गरिसकेपछि तपाईँको अगाडिमा यस्तो खालको मेल र फिमेल भन्ने दुईवटा देख्न सक्नुहुन्छ। डबल एरोमा क्लिक गरेर यसलाई मेल र फिमेललाई सिलेक्टेड आइटमभित्र हामीले ल्याउनेछौँ। यति गरेपछि एड टु कोलुममा क्लिक गर्नुहोला र एड टु कोलुममा क्लिक गरिसकेपछि यसरी तपाईँको अगाडिमा फिमेल र मेल भनेर दुईवटा कोलुम देखिनेछ। यति गरिसकेपछि अब हामीलाई कतै कतै के छ भन्दाखेरि कुनै कुनै हेल्थ इस्युहरू हाम्रो स्वास्थ्य संस्थामा छैन, जुन खाली छ, त्यो खाली भएको गर्दा धेरै डिस्टर्ब गर्ने हुन्छ। त्यही भएर त्यस्तो खाली भएको कोलुम र रोलाई चाहिँ हामी के गर्छौँ, हटाउनेछौँ। त्यसको लागि के गर्नु होला भन्दाखेरि माथि रहेको रिबन बारको अप्सनमा क्लिक गर्नुहोला र अप्सनमा क्लिक गरिसकेपछि डाटा हुन्छ, त्यो पहिलोमा देखाइएको डाटामा क्लिक गर्नुहोस् र डाटामा क्लिक गरिसकेपछि थोरै डाउनवर्ड गयो भने त्यसमा इम्पिटी डाटा देख्नुहुनेछ। त्यसमा दुइटै हाइड इम्पिटी कोलुम्स र हाइड इम्पिटी रोमा दुइटैमा के गर्नुहोला, टिक लगाइदिनु होला। र टिक लगाइसकेपछि दायाँ साइडमा रहेको अपडेटमा क्लिक गर्नुहोला र अपडेटमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हामीसँग भएको जुन खाली रोहरू थियो त्यो के भयो, अटोमेटिक यहाँबाट हाइड हुन्छ। यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि डाउनलोड बटनमा क्लिक गर्नुहोस् र डाउनलोड बटनमा क्लिक गरेपछि सुरुमा देखाएको एक्सेल सिट एक्सएलएसमा हामीले के गर्नुपर्छ, डाउनलोड गर्नुपर्ने हुन्छ। र यसरी मैले डाउनलोड गरिसकेको छु। डाउनलोड गरेको फाइल मैले ओपन गरिसकेँ र ओपन गर्नुहोला। र ओपन गरिसकेपछि सबैभन्दा सुरुमा हामीले इनेबल एडिटिङ भनेर आउँछ, त्यसमा क्लिक गर्नुहोला। र यसरी चाहिँ हामीले हाम्रो स्वास्थ्य संस्थामा प्रोभाइड गरेको सम्पूर्ण हेल्थ प्रब्लम्सहरू यहाँ आउँछ। र अब हामीले चाहिँ टोटल मेल कति सङ्ख्या हो र टोटल फिमेल कति सङ्ख्या हो त्यो निकाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब अलिकता फन्ट अलिक सानो सानो छ, यसलाई अलिकता ठुलो बनाउनु होला। अलिक ठुलो गर्दाखेरि अलिक सजिलो हुन्छ। त्यसको लागि त्यो कर्सरलाई अलिकति यता सार्नु होला। दुइटैको मेल फिमेलको अलिक ठुलो गरेपछि हामीलाई अलिकता निकाल्नलाई सहज हुन्छ। र यति गरिसकेपछि अब हामीलाई टोटल गर्नुपर्ने हुन्छ र एक्सेलमा टोटल गर्न एकदम सजिलो छ। त्यसको लागि के गर्नु होला भन्दाखेरि जस्तै कि मैले मेलको निकाल्न गइरहेको छु, त्यसमा मेलको जुन पहिलो नम्बर हुन्छ नि, एक नम्बर देखाएर छ, त्यसमा क्लिक गर्नु होला। जुन पहिलो सङ्ख्या हुन्छ त्यसमा क्लिक गरेर तलतिर स्क्रल डाउन गर्नु होला। जतिवटा नम्बर छ त्यहाँ सबै बिस्तारै स्क्रल डाउन गर्दै जानु होला। यति गरिसकेपछि हामीले अटोमेटिक के गर्छ, हाम्रो यो एक्सेल सिटले चाहिँ के गर्छ, जोडिदिन्छ, प्लस गरिसकेको हुन्छ। हामीले चाहिँ एक एक गरेर जोड्नु पर्दैन, यो एक्सेल सिटले अटोमेटिक के गर्छ, त्यसलाई एड गरिदिन्छ। जतिवटा नम्बर छ सबैलाई चुज गर्नु होला। र तपाईँ दायाँ साइडमा यो हरियो बटनतिर दायाँ साइड तलतिर देख्नुहुन्छ भने सममा देख्न सक्नुहुन्छ तपाईँले। सममा कति छ, 983 भनेपछि अलरेडी यसले के गरेछ, जोडिसकेको छ। टोटल मेल कति रहेको छ, 983। अब यो याद गर्नको लागि चाहिँ के गर्नु भन्दाखेरि यहाँनिर हामीले मेल भनेर 983 लेख्थ्यौँ। यति गरेपछि मेल 983 भयो। र यसरी हामीले मेल निकालिसकेपछि अब फिमेल निकाल्नुपर्ने हुन्छ। सेम अघि जस्तै हामीले माथिको जुन कर्सर हुन्छ त्यो कर्सर माथिको एक नम्बरमा क्लिक गरेर त्यो कर्सरलाई फेरि तलतिर डाउनवर्ड गर्नुहोला, तलसम्म लिएर आउनुहोस्। तलसम्म लिएर जहाँसम्म नम्बर हुन्छ त्यहाँसम्म लिएर आइसकेपछि यसले के गर्छ, यो एक्सेल सिटले अटोमेटिक त्यसलाई एड गरिदिन्छ। यसरी चाहिँ हामीले टोटलमा 1269, 1269 जना हाम्रो के रहेको छ, फिमेल बिरामी रहेको छ। त्यसलाई पनि त्यहाँ याद गर्नको लागि लेख्नुहोला, फिमेल 1269। यति गरिसकेपछि अब हाम्रो अगाडि मेल र फिमेल गरेर दुइटै आइसकेको छ। अब हामीलाई टोटल पपुलेसन निकाल्नु पर्ने हुन्छ। भन्नाले हामीले ओपिडीमा सेवा दिएको न्यू भिजिटरमध्ये टोटल पपुलेसन कति भयो। अब तपाईँले मेल र फिमेल दुइटै पपुलेसन जोड्नु होला। दुइटै जोडेर 2252 आएको रहेछ। र 2252लाई चाहिँ हामीले अब पर्सेन्टेजमा निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि अब हाम्रो वडामा टोटल पपुलेसन कति रहेको छ त new OPD visit divide by total ward population into 100 गरिसकेपछि हाम्रो percentage of new OPD among total population के गर्छ, सजिलैसँग निस्किन्छ। र यति गरिसकेपछि हाम्रो यस संस्थामा 76% चाहिँ new OPD percentage of among total population रहेको छ। र यो डाटाले चाहिँ तपाईँले अब आफ्नो पिपिटीमा चाहिँ सजिलैसँग के गर्नुहोला, राख्नुहोला। र यसमा आइसकेपछि दायाँ साइडमा क्लिक गर्नुहोस् र दायाँ साइडमा क्लिक गरिसकेपछि एडिटमा क्लिक गरेर तपाईँले 82 83मा सजिलैसँग 76% राख्नुहोला। यसरी नै तपाईँले अरू अरू आर्थिक वर्षको पनि निकाल्न सक्नुहुनेछ भन्दै यो भिडियो मार्फत तपाईँले टप 10 हेल्थ मोर्बिडिटी र percentage of new OPD visit among total population सजिलैसँग निकाल्न सक्नुहुनेछ भनेर विश्वास राखेको छु। हस्त, धन्यवाद।
भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमाझ यो भिडियो सेयर गरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला।